यदि तपाईहरु कोरियाको इपिएसटपीको फर्म भर्दै हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ फोटोको साइज अनि पासपोर्टको साइजहरू चाहिँ कसरी मिलाउने फोटोसपबाट चाहिँ त्यो चाहिँ हामी सिक्छौँ। सुरुमा चाहिँ मैले यहाँनिर फोटोसप ओपन गरिसकेको छु हैन। अनि यहाँनिर यो एउटा मैले पासपोर्ट ल्याएको छु। यहाँनिर पहिला म तपाईलाई यो यहाँ नोटिस तपाईले हेर्न सक्नुहुन्छ। यसमा आवेदकले आवेदन फारम भर्दा राजधानीको फोटो भएको पेज भनेको फोटो भएको चाहिँ बायो पेजको रङ्गीन कलर स्क्यान गरेको जेपिजी फर्म्याटमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ विड्थ चाहिँ 600 पिक्सेल्स अनि लेस द्यान चाहिँ तपाईले 90 केबी भन्दा चाहिँ मुनिमा चाहिँ यो सेभ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ गर्ने कसरी भन्दाखेरि मैले यहाँनिर तपाईलाई फोटोसप खोलेर देखाएँ। यो हाम्रो पासपोर्ट हो। यसलाई चाहिँ पहिला म क्रप टुलमा गएर यहाँनिर क्रप टुल छ यसमा जाने। त्यसपछि यहाँ W into H को ठाउँमा तपाईले यो रेसियो चुज गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ म यहाँ छेउबाट चाहिँ यसरी क्रप गरेँ यो बायो पेज मात्र, अरू यो माथिको पेज हामीलाई आवश्यक छैन। यति मात्र तपाईले क्रप गर्नुपर्ने हुन्छ। मैले यहाँ छेउबाट यताबाट अनि यताबाट पनि यसरी यतिलाई चाहिँ म के गरेँ क्रप गरिदिन्छु। त्यसपछि यहाँ कमिट बटनमा तपाईले क्लिक गर्नुहोस्, यहाँ टिक लागेको हुन्छ नि, यसमा एकपल्ट क्लिक गरिदिनुहोस्। त्यसपछि हाम्रो बायो पेज मात्र क्रप भयो। अब चाहिँ यसलाई चाहिँ 600 पिक्सेलमा भनेको छ हैन। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ विथ 600 पिक्सेल्स। यसलाई चाहिँ मिलाउनको लागि चाहिँ हामी के गर्छौँ, इमेजमा जान्छौँ, त्यसपछि इमेज साइज अनि यो रिजोल्युसन चाहिँ तपाईहरुले चाहिँ 72 राख्नु होला। मैले 72 गरिदिएँ। अनि यहाँनिर यसको चौडाइ चाहिँ 600 राख्नुपर्ने हुन्छ। यहाँ पिक्सेल चाहिँ चुज गर्न नबिर्स्नु होला है, पहिला पहिला पिक्सेल चुज गर्ने, त्यसपछि यहाँ 600 राख्ने, अरू यताउता केही नचलाउनु होला। त्यसपछि मैले ओके गरिदिएँ। यति गरिसकेपछि यसलाई चाहिँ 90 केबीमा चाहिँ सेभ गर्नु भनेको चाहिँ यो 90 केबी भन्दा चाहिँ मुनि यो सेभ गरेर अपलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फाइलमा गएर यो फोटोसपको फाइलमा गएर यहाँनिर एक्सपोर्ट भन्ने छ नि, एक्सपोर्टमा गएर सेभ फर वेब लेगेसी भन्ने छ, यसमा क्लिक गर्ने। त्यसपछि यतापट्टि यहाँ जेपिजी भन्ने छ, यहाँबाट तपाईले यो अरू कुनै फर्म्याट छ भने तपाईले यहाँनिर जेपिजी चुज गर्नुपर्ने हुन्छ। अनि यहाँ मुनि आएपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ जेपिजी 40.12 केबी भनेको छ नि यो। अनि यसको साइज अझै अलिकति म बढाउँछु। यहाँ क्वालिटी भन्ने छ, यसलाई मैले यहाँनिर 70 राखेर हेरेँ ल, कतिसम्म 90 केबी भन्दा चाहिँ मुनि हुनुपर्छ, 68.42 केबी। यतिमा पनि यो अक्षरहरू चाहिँ राम्ररी देखि नै रहेछ। अझै म बढाइदिन्छु, 75 जति राखिदिएँ ल। अब 75मा 75 मैले राखिदिएँ। त्यसपछि यहाँ कति छ हाम्रो 78.9 केबी छ नि, भनेको 90 केबी भन्दा मुनि नै छ। यति नै म राखेर सेभ गरिदिन्छु। अक्षरहरू राम्ररी यहाँ बुझि नै रहेछ। त्यसपछि सेभमा गएर मैले क्लिक गरिदिएँ। यसलाई चाहिँ चाह्यो भने तपाईँले कतै सेभ गर्न सक्नुहुन्छ। म डेस्कटपमा गएर यहाँनिर नेम लेख्नु कुनै अनि त्यसपछि सेभमा गएर क्लिक गरिदिने। अब यसरी चाहिँ हाम्रो यो 90 केबी भन्दा मुनिमा चाहिँ यो हाम्रो सेभ भइसकेको छ। यसलाई मैले एकपल्ट मिनिमाइज गरेँ। यहाँनिर रमेश राई भन्ने छ यो पासपोर्ट, यसमा चाहिँ तपाईँले एकछिन माउस होल्ड गर्नुभयो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ 79.6 केबीमा चाहिँ हाम्रो यो सेभ भएको छ। अब त्यसै गरी फोटोलाई चाहिँ मिलाउनको लागि चाहिँ के गर्छु, जस्तै यो मैले यहाँनिर फोटो ल्याएको छु। यदि तपाईँको यो सकभर चाहिँ यो पछाडि चाहिँ व्हाइट ब्याकग्राउन्डमै खिच्नु होला फोटो खिच्दाखेरि चाहिँ, पछिबाट चाहिँ यदि यताउता कलर आएको छ भने, अरू कुनै कलर छ भने चाहिँ तपाईँले यसलाई चाहिँ अनलाइनबाट चाहिँ बिजी रिमुभबाट चाहिँ तपाईँले रिमुभ गरेर अपलोड गर्न सक्नुहुन्छ। अब जस्तै यो ब्याकग्राउन्ड अर्को कुनै कलर छ, सकभर चाहिँ व्हाइटैमा खिच्नु होला हैन। यदि व्हाइटमा खिच्दा पनि पछाडिपट्टि स्याडोहरू आइरहेछ। यहाँ तपाईँलाई अलिकति म जुम गरेर देखाउँछु ल। यहाँनिर पछाडिपट्टि हेर्नु त्यो कालो कालो स्याडो छ नि, हो यो पनि स्याडोलाई म हटाइदिन्छु। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ म यसलाई सिम्पल यहाँ क्रप टुलमा गएर यहाँबाट रेसियोमा गएर माथिबाट यसरी म क्रप गरिदिन्छु फटाफट। मुनिबाट पनि यो चेस्टभन्दा चाहिँ अलिकति माथि चाहिँ हुनु पर्यो हाम्रो यो, यतिसम्म राखिदिएँ। पछि म फेरि क्रप गर्छु ल, यति गरिदिएँ। त्यसपछि कमिट बटनमा क्लिक गरेँ। अब यसलाई म सेभ गर्छु ल। फाइलमा गएँ, सेभ एज, तत्काल यसलाई पनि म डेस्कटपमै सेभ गरेँ। यहाँनिर मैले कुनै नेम राखिदिएँ, जस्तै रमेश भनेर मैले राखेँ।
रमेश भनेर मात्र राखेको छु। अनि सेभमा गएर क्लिक गरिदिने, यो चाहिँ लार्ज यो पुरै गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि जस्तै यसको ब्याकग्राउन्ड हाम्रो डिलिट भएको छैन भने चाहिँ यसलाई चाहिँ डिलिट गर्नलाई हामी के गर्छौँ, सिधै क्रोममा जान्छौँ, यहाँनिर चुज गर्छौँ बिजी रिमुभ भनेर, बिजी रिमुभ भनेर सर्च गर्छौँ। त्यसपछि यो फर्स्टकै यो लिङ्क खोल्नु होला, यसमा मैले क्लिक गरेँ अनि अपलोड इमेज। त्यसपछि मैले यो डेस्कटपमा सेभ गरेको थिएँ, हाम्रो डेस्कटपमा यहाँ छ डेस्कटप, मैले कहाँ सेभ गरेँ भन्ने कुरा एक्ज्याक्ट डेस्कटपमा छैन, अल फाइल गरिदिएँ मैले यहाँनिर। मैले डेस्कटपमा सेभ गरेको छु, कहाँ सेभ गरेको छु एकपल्ट म हेर्दैछु ल। फाइलमा गएँ, फाइलमा सेभ एज, यो चाहिँ मैले डाउनलोडमा गएर सेभ गरेर चाहिँ यहाँनिर। ल मैले यहाँबाट हेरिहालेँ। अब म सिधै फेरि क्रोम खोलेँ अनि अपलोड इमेज, यहाँबाट डाउनलोडमा गएँ, त्यसपछि यो फोटो हो, यसमा क्लिक गर्ने, ओपन गर्ने। एकछिन यसले टाइम लिन्छ। त्यसपछि यसको ब्याकग्राउन्ड हेर्नु त कति मजाले रिमुभ भइसक्यो। अनि यसलाई चाहिँ के गर्ने, डाउनलोडमा गएर क्लिक गरेपछि अनि यहाँनिर प्रिभ्यू भने चाहिँ यो फर्स्टमै क्लिक गर्नु होला, यो यसमा क्लिक गर्ने अनि हाम्रो यो डाउनलोड यहाँनिर भइसक्छ। अब म यसलाई मिनिमाइज गरिदिन्छु अनि फोटोसप खोलेर फेरि म यो फाइललाई ओपन गर्छु। फाइलमा ओपन अनि यो रमेश रिमुभ भनेछ नि, यो यसमा क्लिक गर्ने, ओपन गर्ने, यसलाई सिधै यो डाउनलोडमा गएर भेटिन्छ है यो, यसमा क्लिक गर्ने, त्यसपछि ओपन। अनि यो हेर्नु त यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब चाहिँ यसमा चाहिँ हामी ब्याकग्राउन्ड व्हाइट हालिदिइहाल्छौँ। लेयरमा गएर यहाँनिर लेयर भन्ने छ नि, यदि यो लेयर भेटेन भने किबोर्डबाट F7 press गर्दा पनि हुन्छ। लेयरमा गएँ, एउटा न्यू लेयर मैले क्रिएट गरेँ। यसमा म यहाँबाट कलर चुज गर्छु, व्हाइट कलर, ओके। अनि यो कलर यसमा हाल्नको लागि अल्ट ब्याक स्पेस गर्नुहुन्छ भने कलर लागिहाल्छ। अनि यो पिक्चर भएको लेयरलाई चाहिँ हामी माथि गर्छौँ यसरी। अब हेर्नु त कति मजाले यसको ब्याकग्राउन्ड रिमुभ भएर आइसक्यो। अब यो दुइटैलाई चाहिँ के गर्ने, मर्ज गरिदिने। मर्ज गर्नलाई सिधै कन्ट्रोल सिफ्ट ई बटन थिच्ने, दुइटै मर्ज भइहाल्छ। त्यसपछि फेरि क्रपमा जान्छौँ अनि पासपोर्ट साइजको लागि चाहिँ W into H भन्ने छ नि यहाँ माथि, क्रप टुलमा गएर यहाँबाट W into H resolution choose गर्ने। यहाँ चाहिँ हामीले राख्नुपर्ने हुन्छ 35 mm अनि हाइट चाहिँ हाम्रो 45 mm राख्ने अनि रिजोल्युसन चाहिँ 300 पिक्सेल पर इन्चमा आउनुपर्छ। त्यसपछि यसलाई चाहिँ अब चाहिँ मिलाउने अलिकति कति भाग तपाईँलाई चाहिएको हो, यसरी तपाईँले यो चेस्टभन्दा चाहिँ अलिकति चाहिँ माथिसम्म चाहिँ हुनु पर्यो है यो। यसरी ठ्याक्क मिलाइसकेपछि त्यसपछि कमिट बटनमा क्लिक गरिदिने, कुना कुनाबाट मिलाउने यो यसरी। अनि यता जति ग्याप छ यता पनि तपाईँले त्यति नै ग्याप राख्नुपर्ने हुन्छ। ठ्याक्क मिलाउनुहोस्, यो बिचमा पर्ने गरी ठ्याक्क यसको है मिलाउनु मजाले। त्यसपछि म क्रप गरिदिएँ अब सिधै। अब यति गरिसकेपछि यसलाई चाहिँ अब के भनेको छ अब फेरि हेरौँ ल नोटिसमा। आवेदन फारम 3 महिना यता खिचेको दुवै कान देखिने MRP साइजको फोटो हैन, सेतो पृष्ठभूमि भएको भनेको ब्याकग्राउन्ड चाहिँ सेतो हुनु पर्यो अनि अप्पर चेस्ट देखिने सेतो कपडा नलागेको रङ्गिन फोटो, यसको विड्थ चाहिँ 1 देखि लिएर 300 पिक्सेलसम्म हुनुपर्छ भनेको छ। अनि यसलाई चाहिँ 14 केबीमा चाहिँ सेभ गर्नुपर्छ है यो। यसको चाहिँ म 100 देखि लिएर 300 पिक्सेल हुनुपर्छ यसको चौडाइ चाहिँ। अब यसको लागि चाहिँ म फेरि फोटोसपमा गएँ, इमेज, त्यसपछि यहाँनिर इमेज साइज भन्ने छ नि यसमा जाने अनि यसको चाहिँ म यहाँनिर 72 राखिदिएँ रिजोल्युसन अनि यहाँनिर म 250 जति गरिदिएँ। त्यसपछि ओकेमा गएर क्लिक गरिदिनुहोस्। अब यसरी गरेपछि अघिको जस्तै तरिकाले यसलाई सेभ गर्ने, एक्सपोर्टमा गएर सेभ फर वेब लेगेसीबाट यहाँबाट तपाईँले अघि मैले सिकाएको अनुसारले यहाँ साइज तपाईँको 17 देखाइरहेछ, यहाँ तपाईँले साइज राख्नु घटाउँदै जानुभयो भने यहाँनिर के हुन्छ हाम्रो साइजहरू पनि घट्दै जान्छ।